एकछिन पहिला हर्क सम्पाङले औपचारिक रूपमै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेका छन्। त्यसमा उसले चारवटा कारण बताएर राजीनामा मागेका छन् भने पत्र नै उसले काटेका छन् प्रधानमन्त्रीको राजीनामा चाहियो भनेर। अब त्यो चारवटा कारण के के छन् भने साथीहरू सुन्नुहोस् त। 2083 साल 1 महिना 28 गते राष्ट्रपति रामचन्द्र पौडेल नीति तथा कार्यक्रम पढ्ने क्रममा प्रधानमन्त्री बालेन्द्र शाह बाहिर निस्केको कारण नम्बर 1 छ भने कारण नम्बर 2 मा लेख्नुभएछ मिति 2083 साल 1 महिना 30 गते प्रतिपक्षहरूले संसदमा उपस्थितिको माग गर्दै व्यवस्था गरेको र त्यो सबै नजिकैको आफ्नो कार्यालयमा बसेर त्यो लाइभ हेर्दै गरेको कारण। कारण नम्बर 3 मा दिनुभएछ मिति 2083 साल 1 महिना 31 गते नीति तथा कार्यक्रमका प्रतिपक्षको प्रश्नहरूको उत्तर नदिई उपस्थिति पनि नहुनु। कारण नम्बर 4 अन्तिम कारणमा दिनुभएछ आजसम्म संसदमा जनतालाई सम्बोधन नगर्नु। साथीहरू अब भन्नुहोस् यो चाहिँ कति तार्किक कुरा हो र यो कारणले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दिनै पर्छ, नैतिकताको आधारमा भनेछ राजीनामा दिनुपर्छ भनेर, के यो सत्यता हो? र यसैको हर्क सम्पाङको कुर्सीमा बस्ने बेन्चमा बस्ने ज्ञानेन्द्र शाहीले यसको जवाब चाहिँ दिनुभएछ। उहाँले लेख्नुभएछ आफ्नो फेसबुक पेजमा, प्रधानमन्त्री चाहिँ जनताबाट चुज भएर आएको हो, उसलाई सत्ता दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत पनि जनताले नै दिएको, त्यसैले हामीहरूको अधिकार छैन उहाँको राजीनामा माग्ने। उहाँलाई संसदमा उपस्थिति भई एउटा प्रजातान्त्रिक मान मर्यादालाई अगाडि बढाउन चाहिँ अनुरोध गर्न सकिन्छ, त्यसको लागि विरोध गर्न सकिन्छ, तर राजीनामा माग्न सकिँदैन भने यो ज्ञानेन्द्र शाहीले पेश गर्नुभएको छ आफ्नो फेसबुक पेजबाट। अब यो बिमारी एउटा छ हर्क सम्पाङलाई, त्यो बिमारी भनेको के हो एउटा डाक्टर साहेबले भनेको छ। अब त्यो बिमारी सम्बन्धी सम्पूर्ण कुरा हल्का एकदमै छोटो मिठोमा यहाँ राख्दैछु, त्यो भिडियोमा चाहिँ हेर्नुहोला अनि आफै बुझ्नुहुन्छ कि हर्क सम्पाङलाई के रोग लागेछ र किन यस्तो गर्दैछ भनेर। र तपाईँ आफ्नो प्रतिक्रिया चाहिँ लास्टमा कमेन्टमा राख्नुहोला, यो सही हो कि गलत हो राजनीतिक नैतिकताको आधारमा प्रधानमन्त्रीको राजीनामा।
भनेको छु पटक पटक तपाईँलाई एउटा मनोवैज्ञानिक समस्या छ के, प्लिज तपाईँ चेकअप गर्नुहोस्। त्यसलाई भनिन्छ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भनिन्छ के, छोटकरीमा एनपिडी भनिन्छ। एनपिडीको लक्षण टिपिकल तपाईँमा देखिन्छ। छोटकरीमा भन्नुपर्दा एनपिडीको मनोवैज्ञानिक समस्या, मानसिक समस्या भएको मान्छेले देखाउने लक्षण के भन्दाखेरि चाहिँ संसारमा सबभन्दा ठुलो मान्छे मै हुँ, संसारमा सबभन्दा जान्ने मान्छे मै हुँ, म बाहेक कोही पनि छैन, मैले गर्यो भने मात्र राम्रो हुन्छ, अरूले गर्यो भने सबै गलत हुन्छ, अरू सबै असक्षम छन्, म मात्रै सक्षम छु, मेरो कुरा मान्नै पर्छ, मेरो कुरा सुन्नै पर्छ, नत्र सबै गलत हुन्छ भन्ने खालको एउटा पर्सनालिटी हुन्छ कि, त्यसलाई हामी एनपिडी भन्छौँ। किन म प्रमाणित गरेर देखाइन्छु। तपाईँको जिन्दगीको चारवटा कालखण्ड मात्रै हेर्छु म है, धेरै अगाडिको हेर्दिनँ म, जिन्दगीको चार कालखण्ड मात्रै हेर्छु। ल, जब जेनजी आन्दोलन सकियो, जेनजी आन्दोलन सकिने बित्तिकै तपाईँ दौडेर काठमाडौँ आउनुभयो, प्रधानमन्त्री मै बन्नुपर्छ, म बाहेक प्रधानमन्त्री बन्न सक्षम कोही पनि छैन भनेर हानिएर आउनुभयो तपाईँ, एक नम्बर है। त्यो बेलामा तपाईँ प्रधानमन्त्री बन्न पाउनु भएन, रोइ धोइ गर्नुभयो, कुदेर फेरि फर्किनु भयो है, हङ्गामा मचाउनु भयो, हङ्गामा मचाउनु भयो है। त्यसपछि सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई चित्त बुझेन, अनि सुशीला कार्की प्रधानमन्त्री मा नियुक्त हुँदाखेरि तपाईँको चित्त बुझेन, तपाईँले तथा नाम फेरि गाली गर्न थाल्नुभयो सुशीला कार्कीलाई। त्यसपछि केही मन्त्रीहरू चयन हुँदै गयो अन्तरिम सरकारमा, त्यो सबै मन्त्रीप्रति फेरि तपाईँले गाली गर्न थाल्नुभयो, यी मन्त्रीहरू सबै दलाल हुन्, यो सुशीला कार्की पनि विदेशबाट परिचालित हो, यो विदेशीले बनाएको एजेन्ट हो भनेर नाना भाँती गाली गर्न थाल्नुभयो।
कारण नम्बर 3 मा भन्नुभएछ तपाईँ चुनावको बेला एकदमै जथाभावी बालेन शाहलाई टार्गेट गरेर गाली गरेको अनि उहाँको श्रीमतीलाई समेत बीचमा ल्याएर गाली गरेको। त्यसैगरी चौथो उसको स्टेज आउँछ जब प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भइसकेका हुन्छ, त्यति बेला चाहिँ अब सबै पार्टीलाई गलत गरेको, 35 वर्षदेखि चलाएका पार्टीहरूलाई केही नभनिकन ओन्ली वान स्वतन्त्र पार्टी, त्यसमा पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई टार्गेट गरेर एकदमै मानसिक बिमारी जस्तै रोग लागेको बेला जतिखेर दिन रात निन्द्रा नआएर बालेन्द्र शाहलाई गाली गरिराख्नु। अब यो एउटा रोगको नै लक्षण हो भनेर डाक्टर भनिसकेपछि त हामीलाई केही भन्नु पर्दैन।